नमस्कार, के कसरीद्वारा प्रस्तुत गरिएको कम्प्युटर टिप्स ट्युटोरियलमा तपाईलाई स्वागत छ। यो भिडियो हेरिसकेपछि तपाई आफ्नो कम्प्युटरलाई फास्ट बनाउन सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। सबभन्दा पहिले तपाई किबोर्डमा विन्डोज प्लस आर को की थिच्नुहोस्। त्यसपछि तपाई पर्सेन्टेज टेम्प यो थिचिसकेपछि तपाई ओके गर्नुहोस् या त तपाई इन्टर गर्नुहोस्। त्यसपछि जति पनि फाइलहरू आउँछ त्यो सब फाइल तपाई डिलिट गर्दा हुन्छ। कन्ट्रोल ए गर्नुहोस्, सिफ्ट डिलिट थिच्नुहोस्, अगेन इन्टर, कन्टिन्यू, स्किप। यो हेर्न सक्नुहुन्छ धेरै फाइलहरू थियो, त्यो मात्रामा केही मात्रै बाँकी छ। यसलाई क्लोज गर्नुहोस्, फेरि विन्डोज प्लस आर थिच्नुहोस्, यसमा टेम्प मात्रै लेख्नुहोस्, त्यसपछि इन्टर गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। त्यसपछि आउने सबै फाइललाई कन्ट्रोल ए गरी सिलेक्ट गरी सिफ्ट डिलिट थिच्नुहोस्, एस, कन्टिन्यू, स्किप, स्किप, तपाईँ यसलाई पनि क्लोज गर्नुहोस्। त्यसपछि फेरि तपाईँ विन्डोज प्लस आर थिच्नुहोस्, परफेज लेख्नुहोस्, त्यसपछि इन्टर गर्नुहोस्, कन्टिन्यू, फेरि control A, shift delete, skip, close. अब हामी दिस पिसीमा जान्छौँ। मेरो तीनवटा डिस्क रहेको छ, सी डी ई। जस्तै अब मलाई कुनै डिस्कलाई क्लिन गर्नु पर्यो, क्लिक गर्ने, प्रोपर्टिजमा जाने, डिस्क क्लिन अप भनेर एउटा अप्सन आउँछ, त्यसमा क्लिक गर्नुहोस्। ओके, डिस्क क्लिन भइसक्यो। त्यही गरी तपाईँ तिनटै डिस्कलाई क्लिन गरिहाल्नुहोस्। यसले गर्दा तपाईँ कम्प्युटर झन् फास्ट हुन्छ। यसलाई अब क्लोज गर्नुहोस्। त्यसपछि फेरि तपाईँ विन्डोज प्लस आर थिच्नुहोस्, एमएस यो म्याक कन्फिग लेख्नुहोस्, इन्टर गर्नुहोस्, बुट भन्ने अप्सनमा जानुहोस्। यो तपाईँको कम्प्युटर स्टार्ट हुने जुन टाइम हो यो हो। मेरो 30 सेकेन्डसम्म यसलाई 3 सेकेन्ड गरिदिन्छु। त्यसपछि म यसलाई अप्लाई गर्छु, ओके गर्छु। त्यसपछि फेरि तपाईँ विन्डोज प्लस आर थिच्नुहोस्, अघि टाइप गर्नुभएको कुरा फेरि टाइप गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस् या त इन्टर गर्नुहोस्। स्टार्टअपमा जानुहोस्, ओपन टास्क म्यानेजर गर्नुहोस्। अनि तपाईँ हेर्न सक्नुहुन्छ जुन हाम्रो पिसीभित्र जुन सफ्टवेयरहरू छ त्यसलाई मैले कसैलाई डिसेबल कसैलाई एनेबल गरेको छु। यदि तपाईँले सबैलाई डिसेबल गर्नु भने तपाईँ कम्प्युटर झन् फास्ट हुन्छ, छिटै खुल्छ र राम्रो चल्छ। काम लागेको बेला मात्रै यो चल्छ, काम नलागेको बेला यो बन्द रहन्छ। यसलाई पनि म डिसेबल गरिदिन्छु। यहाँ क्लिक गर्नुहोस् र यहाँ डिसेबल गर्नुहोस्, फेरि यहाँ क्लिक गर्नुहोस्, यहाँ डिसेबल गर्नुहोस्। त्यसै गरी तपाईँ सबैलाई गर्न सक्नुहुन्छ। अब यसलाई क्लोज गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। फेरि तपाईँ विन्डोज आर थिच्नुहोस्, कन्ट्रोल प्यानलमा जानुहोस्, टाइप गर्नुहोस् कन्ट्रोल प्यानल, इन्टर गर्नुहोस्। यहाँ तपाईँ गएर सर्च गर्नुहोस् डिफरमेन्ट। त्यसपछि तपाईँ यसमा क्लिक गर्नुहोस्। यहाँ यो तपाईँको ड्राइभर हो, एउटा ड्राइभरलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि अप्टिमाइजमा क्लिक गर्नुहोस्। अब यो तपाईँको रनिङ छ, पर्सेन्टेज सही पुग्छ। त्यसपछि यो पास 1 2 7 यसरी जान्छ। अहिलेको लागि म यसलाई स्टप गरिदिन्छु। तपाईँ यसै गरी तिनटै डिस्कलाई क्लिन गर्न सक्नुहुन्छ। यो भइसक्यो मेरो, ओके, यसलाई क्लोज गर्छु। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। आशा छ कि तपाईँ सिक्नुभयो होला आफ्नो कम्प्युटरलाई कसरी फास्ट चलाउने र ह्याङ हुनबाट बचाउने।